अघि यो त्यसको अर्थ चाहिँ यो फिल्मको लागि तपाईँले कतिजना साथीभाइलाई अफर गर्नुभएको थियो र कतिजनाबाट साथ पाउनु भएन या के हो कि बुझेन।
ए होइन होइन, मैले कलाकारको रूपमा त त्यतातिरबाट मैले मेरो कलाकार साथीहरूको कुरा गरेको चाहिँ होइन।
मलाई बुझाइ
कस्तो भन्दाखेरि मुभी मेकिङमा चाहिँ कलाकार भनेको सबैभन्दा अन्तिममा आउँदो रहेछ भनौँ न होइन। त्योभन्दा अगाडि धेरैवटा साथ सहयोगहरू चाहिने रहेछ। हो, त्यहाँनिर चाहिँ कति ठाउँमा चाहिँ मलाई एकदमै धेरै गाह्रो परेछ कि मलाई मात्रै भन्दिनँ, सुरेश र मलाई होइन। हामी स्टार्टबाट जब सुरु गऱ्यौँ त्यतातिर चाहिँ धेरै त्यो समस्याहरू आयो भनौँ न।
नाम भनिदिनु न, नाम भनिदिनु।
के कामको लागि चाहिँ तपाईँलाई
अब त्यो भन्दै भने त को मान्छे पनि आउला, कस्तो गाह्रो भने फ्याट्टै बोल्न नि गाह्रो हेर, नत्र भनिदिन्थेँ।
भनेपछि तपाईँले आफ्नो परिवार साथीभाइबाट मात्र भनेर यसो सरसर्ती हेर्दाखेरि श्रीमतीबाट मात्र साथ पाउनुभयो भन्ने कुरा
परिवारबाट चाहिँ साथ पाएको छु है मैले। अभियसली अब मेरो परिवारै त हो होइन, मेरो आफ्नो ऊ नै त छ। अनि सँगसँगै अब साथीभाइहरूमा पनि, हो साथीभाइहरूमा पनि हुँदो रहेछ यो डिफ्रेन्स चाहिँ मैले साथीभाइहरूमा पनि पाएँ।
यो डेब्युको अनुभूति सुनाइदिनु न नम्रताजी, हिरोइन बन्दै हुनुहुन्छ अब होइन, बनिसक्नुभयो, अब हेर्न बाँकी छ है।
अब अघि सलोनले पनि भन्नुभयो होइन, सायद हाम्रो चाहिँ मिडिएटर सुशान्त हो के, अनि उहाँ चाहिँ अब एकदमै कोअर्डिनेट गर्नुमा एकदमै राम्रो मान्छे होइन। अनि एकचोटि उहाँहरूको साइडबाट चाहिँ उहाँलाई अप्रोच गर्नुभएको थियो मेरो लागि। मलाई चाहिँ एकचोटि यत्तिकै ऱ्यान्डमली सुशान्त र म मिटिङको लागि बस्दाखेरि चाहिँ सलोनहरूले एउटा मुभी गर्दैछ नि, बनाउँदैछ यस्तो यस्तो, उहाँले चाहिँ एक्साइटमेन्टमा मात्रै भन्नुभयो। अनि उहाँले मलाई स्टोरी स्क्रिप्ट के पनि भन्नु भएन, एउटा क्यारेक्टर छ सिम्पल दुई लाइनमा भन्नुभयो। अनि म फेरि एकदम यो के भन्छ इन्ट्युसनमा काम गर्ने मान्छे, अनि मैले सुशान्त मलाई यो रोल गर्नु मन छ भने क्या। अनि he took some time to process. अनि म कुरा गरिदिउँ त भन्नुभयो, हुन्छ मेरो साइडबाट गरिदिनु भने है। तर उहाँले चाहिँ कहिले पनि नम्रतालाई गर्नु मन छ भनेर चाहिँ भन्नु भएन होला I guess होइन। त्यही भएर सलोनले चाहिँ मैले अप्रोच गरेर भन्नुभयो। सो दुवै साइडबाट I think it was destiny होइन, किनकि योभन्दा अगाडि मैले फिल्म गरेको पनि छैन, यो मेरो डेब्यू फिल्म हो र धेरै कुराहरू सोचिन्छ नि त होइन। अलरेडी एउटा टाइटल पाएर आइसक्दाखेरि चाहिँ मलाई अब प्लस पोइन्ट हुन्छ कि हुँदैन, अथवा मलाई अडियन्सले अलरेडी एउटा मिस नेपाल जसरी हेरिराख्नु भएको छ, अब एक्टरको रूपमा मलाई हेर्नुहुन्छ कि हुँदैन, एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भनेर। सो यो रोलमा देख्दाखेरि चाहिँ बिचमा अलिअलि प्रब्लम्सहरू त आएको थियो होला नहोला चाहिँ थियो, अब दुवैजनाको साइडबाट होला सायद, किनभने एउटा मुभी बनाउन सजिलो त छैन। तर फाइनली रातिको 11 बजी मलाई सुशान्तले फोन गरेर नम्रता you are doing a movie भन्नुभएको थियो। अनि म एकदमै खुसी भएको थिएँ because यो स्टोरी लाइन चाहिँ आफ्नो मुभी सबैले राम्रो नै भन्नुहुन्छ होइन, त्यतातिर नजाउँ, तर जेन्युनली नै म यो मुभीको पार्ट नभएको भए पनि स्क्रिप्टहरू यताउता हेर्दा चाहिँ मलाई एकदमै नै मन परेको थियो। म फेरि एकदमै आर्ट लभर पनि हो, म लिटरेचर स्टुडेन्ट भएको कारणले पनि मलाई एकदमै राम्रो लागेको थियो। अनि सुरेश दाईले I'm so thankful होइन, सुरेश दाई र म खासमा टम एन्ड जेरी जस्तै हो क्या, झगडा परिरहेको छ, दाईले मलाई यति धेरै सताउनुहुन्छ होइन, तर पनि दाईले जुन सिकाउनुहुन्छ नम्रता चिन अप चिन डाउन यो यस्तो होइन, हुन त डिरेक्टरको कामै त्यो होला अफकोर्स, मलाई थाहा भएन, तर दाईले जुन पर्सनल लेभलमा गएर मलाई जुन सिकाउनुहुन्छ नि यस्तो गर्नुपर्छ, यसरी भन्नुपर्छ, यस्तो कुराहरू, सो त्यसको लागि चाहिँ I'm really thankful कि मेरो डेब्यू मुभी चाहिँ सुरेश दाईले डिरेक्ट गर्दै हुनुहुन्छ। सलोनसँग बच्चैदेखि फ्यान हो होइन, हामी त छिमेकी पनि हो खासमा, मेरै घरको बाटोबाट ओहोरदोहोरो गरेर घर जानुहुन्छ। अनि अघि मैले भन्न छुटेको कुरा मैले सम्झेँ भनिहाल्छु है, एकदमै धेरै खुसी म यो मुभीको लागि भएको भएर चाहिँ दिलीप दाईसँग डान्स गर्नु पाएर, मेरो बच्चा बेलादेखिको एकदमै फेभरेट एक्टर, मलाई अति नै मनपर्ने, म त उहाँलाई देख्दा पनि फर्स्टमा देख्दा दङ्ग परेको कि। सो त्यो चाहिँ एक्सपिरियन्स चाहिँ ओभरअल एकदमै रमाइलो भयो। Thank you.
जस्तो सलोनजी, जस्तो ब्लू ड्राफ्ट स्क्रिप्टको ब्लू ड्राफ्ट रेडी हुँदा नै हिरोइनको रूपमा नम्रताजी चाहिँ तपाईँको इमेजिनेसनमा आउनु भएको थियो या अब अरू साथीभाइ त सँगै बोलिरहेका काम गरिरहेका साथीभाइहरू पनि दिमागमा आउनु भएको थियो या उता उता प्रस्ताव गरेर फेरि रोकेर फेरि उहाँसँग तपाईँ आउनु भएको हो?
ए होइन, हामीले चाहिँ जब रङ्गी सिनेमा जुन एउटा स्केलमा अहिले प्रेजेन्ट भएको छ, खास हामीले यो स्केलमा सोचेको पनि थिएनौँ कि जब स्टार्ट गर्ने बेलामा चाहिँ हुन्छ नि त, एउटा सानो चिज एउटा सुरु गरौँ न त, सानो प्रयास सुरु गरे हो क्या। अनि त्यतिखेर चाहिँ सुरेश र मैले चाहिँ हामीले स्टार्टबाट नै यसमा जुन फिमेल लिड हुनुहुन्छ उहाँ चाहिँ डेब्यू नै एकजना नयाँ नयाँ कलाकार, नयाँ फेस नै खोजौँ, त्यसरी नै अगाडि बढेको थियौँ। अनि त्यो क्रममा हो अभियसली मैले नम्रतासँग कुरा गर्नुभन्दा अगाडि अरू नयाँ फेसेसहरूसँग पनि पुगेको थिएँ होला म, तर कस्तो भने हाम्रो डिरेक्टरलाई चित्त बुझाउनु नै गाह्रो हो पहिलो कुरो हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सबै हुँदाखेरि अनि नम्रतासँग फेरि मलाई सिधै अघि मैले भने जस्तो मलाई भन्न पनि अलि गाह्रो गाह्रो लागिरहेको थियो। अनि आफ्टर that just finally एउटा डेस्टिनी उसले भने जस्तै होइन, फाइनल्ली we joined. अनि मैले कुनै के अरे यो मुभीको लागि जस हामीले स्टार्टबाट नै एउटा नयाँ फेस नै चाहिँ सोचेको थियौँ।
जस्तो छिमेकी हुनुहुन्थ्यो भन्नुभएको थियो नम्रताजीले होइन, त्यो छिमेकी भइरहँदाखेरि कुनै दिन कहिले बाटोमा भेटघाट भएन, इन्काउन्टर भएन तपाईँहरू, त्यस्तो बोलचाल भएन?
भएन नि, कहाँ हुनु भएन नि, छिमेकी मिन्स ऊ नैकापमा, म थानकोटमा भएँ। अब उसको घर अगाडिबाट म पास मात्रै हुन्छु, अब मलाई यो नम्रता श्रेष्ठको घर भनेर पनि थाहा छैन कि होइन। अनि हामी अब एउटै नगरपालिका भनौँ न, चन्द्रगिरी नगरपालिका एउटै उसको भए पनि अब त्यतातिरको इभेन्ट्सहरूमा पनि कहिले त्यसो हामी त्यसरी भेट हुने मौकै पाएको थिएन कि। अहिले चाहिँ थाहा भयो, अहिले त म जहिले पनि उसको घरमा ठ्याक्क उसलाई हेर्छु, ठ्याक्क उसको ठुलो फोटो छ त्यहाँनिर है।
सो सलोन सलिना फिल्म्सलाई किन लत्याएर सान्वी एन्टरटेनमेन्ट रोज्न पुग्नुभयो त्यो पनि सोधौँ।
जब मेरो घरमा चाहिँ एउटा सानो एउटा परीको आगमन भयो होइन, त्यस पछाडि चाहिँ ममा चाहिँ धेरै चेन्जेसहरू आयो कि। त्यही दिनबाट चाहिँ म एउटा नयाँ सलोन पनि जन्मिया जस्तै भएको थियो कि, मलाई चाहिँ त्यो एउटा रियलाइजेसन भएको थियो। अनि त्यस पछाडि एउटा नयाँ सुरुवात गरौँ भनेर त्यहाँबाट अनि हामी सुरेश, म, बुढी होइन, हामी त्यहाँबाट सुरु गर्दाखेरि चाहिँ यो फर्स्ट सजेसन चाहिँ मलाई मेरो ड्याडले नै दिनुभएको हो होइन। त आफ्नै एउटा ब्यानर एउटा इस्टाब्लिस गरेर अगाडि बढ भन्नुभयो पछाडि चाहिँ अब के नाम राख्ने भन्दाखेरि अब छोरीसँगै सबै चिजहरू सुरु भएको छ, छोरीबाट नै यो कथामा हात हाल्ने एउटा यो कथा गर्ने भनेर एउटा आँट आएको छ मलाई, अनि उसकै नामबाट जाउँ भनेर त्यसरी सुरु भयो। नि।
ओके, सलोनजीलाई नै मेरो प्रश्न।
भनेपछि अहिले तपाईँ इन्डिपेन्डेन्ट हुनुभएको हो?
अब इन्डिपेन्डेन्ट त हुन त म डिपेन्डेन्ट त थिएन, तर काइन्ड अफ अब जस अब यो मेकिङ वाइजमा चाहिँ इन्डिपेन्डेन्टली आफ्नो म मेरो आफ्नो एउटा सोचलाई अगाडि बढाउन चाहिँ थालेको।
ओके, सो करिश्माजी तपाईँ,
ओके, सलोनजीलाई नै मेरो प्रश्न छ होइन, हामीले गीत हेऱ्यौँ, डेफिनेटली गीत चाहिँ एकदमै राम्रो लागेको छ होइन मलाई चाहिँ पर्सनली।
Thank you. हजुर हजुर, thank you.
र हेरिरहँदाखेरि चाहिँ तपाईँको लिपसिङमा आनन्द दाईको आवाज अलिकति नमिल्या हो कि म्याच नभएको हो कि जस्तो मलाई चाहिँ फिल भयो, अरूलाई चाहिँ I don't know होइन। तर अरूहरूलाई चाहिँ जस्तो दिलीप दाईलाई अझ सिनियर आर्टिस्टहरू जति पनि हुनुहुन्छ त्यहाँ लिपसिङ गर्ने, उहाँहरूलाई चाहिँ एकदमै राम्रो नै सुनेको थियो। तर तपाईँलाई अलिकति हामीलाई चाहिँ त्यस्तो फिल भयो, यहाँहरूलाई कहीँ कतै फिल भयो कि भएन?
मलाई त अब त्यस्तो त अब मलाई त खास अहिलेसम्म त्यो फिल भएको त छैन है। अब भोलि अडियन्सले जुन अब अहिले 2 बजे हाम्रो OSR एन्टरटेनमेन्टबाट अपलोड हुँदैछ गीत, त्यसको कमेन्ट सेक्सनमा हेरौँ अब हाम्रो अडियन्सले चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ। मलाई त एकदमै मन परेको छ अनि म आफैले नै छानेको हो यो चिज होइन, त्यसले गर्दाखेरि I really like it.
Okay, जस्तै के अरे तपाईँको चलचित्रमा हाम्रो दुर्गेशजी पनि हुनुहुन्छ होइन, भनिन्छ बलेको आगो तापिन्छ भनेर। सो यहाँले चाहिँ किन तपाईँको चलचित्रमा दुर्गेश थापा र बलेको आगो ताप्छन् भनेर भन्छ, तपाईँले पनि बलेकै आगो ताप्न खोज्नु भएको हो कि के हो?
त्यो चाहिँ मलाई अलिकति थाहा भएन, तर दुर्गेश ब्रदर र म चाहिँ हामी अलिक अगाडिदेखिकै साथी पनि हौँ कि होइन। अब हामीले सँगै सहकार्य गरेको थिएनौँ, किनभने म सिनेमातिर बढी ढल्केको मान्छे, अनि ऊ अलिक म्युजिकतिर, म्युजिक भिडियोजतिर त्यतापट्टि साइडमा पनि थियो। अनि हामीले एउटा मुभी योभन्दा अगाडि नै ए मेरो हजुर 3 होइन त, हामीले ए मेरो हजुर 3 को टाइममा पनि एकचोटि त्यतिखेर पनि एउटा सहकार्य सानो एउटा गर्ने मौका पाएको थियौँ। त्यो बेलादेखिको चिनजान चाहिँ त्यहाँबाटदेखिको हो, अलि राम्रो चिनजान चाहिँ होइन। अनि त्यस पछाडि अब हाम्रो क्षेत्र चाहिँ अलिकति काम गर्ने चिजहरू फरक भए पनि we were friends. अनि जब मैले यो सिनेमा रङ्गी सुरु गरे पछाडि मैले सबै मेरो साथीभाइलाई नै गुहारेको हो क्या होइन। अर्को गीत मेरो अर्को साथी आमेश भण्डारीले गरिरहनु भएको छ होइन, अनि यो गीत अब हाम्रो दुर्गेश ब्रदरले गर्नुभएको छ। अनि आमेशसँग नै सङ्गत हुँदाखेरिको हाम्रो मलाई एकजना अर्को दाइले एकदमै धेरै माया गर्नुहुन्छ, भीम दाइले होइन, उहाँलाई पनि त्यही क्रममा भेट भएको, अर्को एउटा सङ्गीत उहाँले गरिराख्नु भएको छ। भने नि यो रङ्गी सिनेमा भनेको मेरो साथीभाइ, मेरो दाईहरू सबैजनाको सहयोगबाट बनेको सिनेमा हो क्या। सबैजनाले मलाई एकदमै धेरै माया र एकदमै धेरै मद्दत गरिदिनु भएको छ।
के सब
अब भोलि अर्को दिनमा अब अरू ठाउँमा पनि पुगिन्छ होला, तर सुरुवाती कदममा त आफ्नो साथहरू नै चाहियो नि त, सहयोगहरू।
सो करिश्माजी,
एउटा प्रश्न मेरो यसैमा छ होइन, बुवाले कहीँ कतै भन्नुभएको थियो स्टारहरूको चलचित्र चल्छ तर कलाकारहरूको चलचित्र चल्दैन भनेर यहाँकै बुवाले नै भन्नुभएको थियो।
मलाई
यो कुरालाई चाहिँ यहाँले कतिको राइट गर्नुहुन्छ होइन? यदि यहाँले नै भन्नुभएको छ कि म स्टार होइन कलाकार हुँ भनेर, यसलाई चाहिँ क्लियर गरिदिनु न।
अब होस्टेल भन्ने सिनेमा 2013मा आएको थियो, आज 25 भयो, 12 वर्ष नै भयो है। 12 वर्षको यो क्रममा चाहिँ अब सायद मलाई आफू म एउटा राम्रो कलाकार बन्ने प्रयासमा त अझ पनि छु, अनि नेपाली चलचित्रको नक्षत्रको एउटा तारा त बनी पनि होला जस्तो लाग्छ। Thank you.
Okay, जाँदा जाँदै है अलि गायक।
हजुर, आफ्नो श्रीमानले हुन्छ नि एउटा लाठी भएर आइरहनु भएको छ अहिलेको टाइममा होइन, श्रीमानलाई विशेष गरी चाहिँ सपोर्ट गरेर हिँडिरहँदाखेरि खर्च चाहिँ कति लाग्दो रहेछ त्यो चाहिँ?
खर्च त अब उसको र मेरो एउटै हो होइन, अकाउन्ट पनि एउटै छ, जम्मा पैसा पनि त्यही एउटैमै हुन्छ होइन।
जोइन्ट अकाउन्ट हो तपाईँहरूको?
हजुर हो, पक्कै पनि बुढाबुढी हो होइन, जोइन्ट त हुनै पर्यो। त्यही भएर मेरो खर्च उसको खर्च, उसको खर्च मेरो खर्च। अब त्यो बाँकी पछि भनौँला फिल्म हेरेपछि ए कति यति खर्च भएको रहेछ भन्ने हजुरले आफै बुझ्नुहुन्छ।
डिजिट चाहिँ कतिमा आउँदो रहेछ त्यो चाहिँ बुझ्नु न।
हजुर,
3 डिजिट 4 डिजिट कतिमा आउँदो रहेछ?
त्यस्तो डिजिट गर्नै छोडिसक्यो हामीले, त्यो थाहै छैन, अनगिन्ती।
गर्नु छोड्नु भयो? सो दुर्गेश, ओके दुर्गेशजी,
रिलिज पछि गरिन्छ त्यो चाहिँ।
अब कथा
दुर्गेशजीलाई अब
दुर्गेशी।
यो गीतको बारेमा तपाईँलाई कुरा आइरहँदाखेरि हुन्छ नि म आफैले गाउँछु भनेर चाहिँ आफै चाहिँ हाबी हुनुभयो कि भएन त्यो चाहिँ सुनाउनु।
म हाबी भइनँ। किन भइनँ भन्दाखेरि मलाई यो क्षेत्रमा केही गरेर देखाउनु छ नि त। मेरो गीत सङ्गीतमा पनि आदरणीय दाईहरूले गाउन्, दाईहरूको स्वर भर्न पाए मलाई पनि राम्रो हुन्छ र दुर्गेशले यो लेभलको काम पनि गर्दो रहेछ है भन्ने कुरा चाहिँ जनमानस जाओस् भन्ने कुराले गरे हो। मैले फर्स्ट दाईलाई नै अप्रोच गरे हो, दाईले चाहिँ नाइ भन्नु भएन, दाई आएर गाइदिनु भयो। र फिल्मको गीत भन्ने दाईलाई थाहा पनि थिएन, फेरि त्यसरी गाइदिनु भएको दाईले। फिल्मको गीत भनेपछि जसले पनि गाइदिइहाल्छ नि त, तर दाईलाई चाहिँ थाहा पनि थिएन, मैले भनेको पनि थिएन, पछि जाने कि जानेन थाहा पनि थिएन, हाम्रो त्यो फोनमा मात्रै कुरा भइरहेको थियो। र त्यो भएको हुनाले यही हो कुरा चाहिँ।
सक्यो?
हस्, धन्यवाद। ल बाई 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 भयो सक्यो सक्यो सक्यो, धेरै भयो।
अब कुरो सकियो? लास्ट।
नम्रता श्रेष्ठज्यूलाई मेरो प्रश्न होइन, हामीले कमेडी दरबार हेरिरहेको हुन्छौँ, तपाईँले होस्ट गर्दाखेरि त्यहाँ अन्य कलाकारहरूले तपाईँको फिल्मलाई लिएर विभिन्न रोस्ट गर्नुभएको हुन्छ, त्यो बेला चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ, कतिको मन छुन्छ?
अब हेर्नुहोस्, कमेडी दरबार साइन गर्न जाँदा नै म रोस्ट हुनै गएको हो होइन, त्यो त क्लियर नै थियो। तर उहाँहरूले मलाई भन्दाखेरि चाहिँ हामी जसलाई पनि रोस्ट गर्छौँ कहिले पनि, अझ म त होस्ट भएँ होइन, साथसाथै होस्ट मात्रै होइन, जुन मेरो टाइटल छ त्यो पनि त्यसको एउटा छुट्टै रिस्पेक्ट चाहिँ डिमान्ड गरिन्छ जस्तो लाग्छ होइन। अनि कहिले पनि हामी तपाईँहरूलाई त्यसरी डाउन हुने गरेर चाहिँ गर्दैनौँ भनेर मेकर्सहरूले पहिल्यैदेखि भन्नुहुन्थ्यो। जहाँसम्म रङ्गीको कुरा छ त्यो त नराम्रो त केही पनि भन्नु भएको छैन, अलिअलि हाँसियो व्यङ्ग्य त भइरहेको छ, त्यो हुँदा हुँदा पनि हामीलाई नै फाइदा हो नि होइन र, किनकि उहाँहरूको आफ्नो एक्टमा रङ्गीलाई टाइम दिएर मेरो जब कि मेरो अनाउन्समेन्ट मात्रै भएको थियो मुभीमा म आउँदैछु भन्दाखेरि फर्स्टमा I think सुन्दर खनालजीले जुन हाम्रो चिप्ल्याउने अङ्कल बन्नु भएको थियो त्यति बेलामा हम तो डुबेङ्गे सलोन तुमको भी ले डुबेङ्गे भनेर जिस्किनु भएको थियो। सो उहाँहरूले आफ्नो एक्टमा जुन 10-15 मिनटको मात्रै एक्ट हुन्छ त्यसमा हाम्रो फिल्मलाई स्पेस दिएर अडियन्स सामु ल्याइदिँदाखेरि त हामी त्यसमा नराम्रो मान्ने त कुरा थिएन।